हर्क सामपाङको भिजन कस्तो हो त्यतातिर जाउँ न अलिकति।
भिजन एकदम ठिक छ, किनभने विकास भनेको कुरा कसैले दिएर, कसैले दान दिएर, कसैले चाहिँ सहयोग गरेर एकछिनका लागि त्यो एउटा उखान छ, मुतको न्यानो भने जस्तो मात्रै हो।
घाँटी हेरी हाड निल्नु,
अर्को कुरा घाँटी हेरेर हाड निल्नु पनि हो। अब त्यसमा पुग्नु भएको हो र त्यो ठिकै पनि छ, त्यो राम्रो कुरा हो।
त्यसमा पुगेको हर्क सामपाङ
किनभने उहाँले यहाँभन्दा अगाडिको ऋणै तिर्न सकेका छैन त्यो नगरपालिकाले, होइन?
छैन छैन।
अनि अर्को ऋण ल्याएर धरान जनतालाई अथवा चाहिँ त्यो नगरपालिकालाई बढ्ता बोझ किन बोकाउने भन्ने कुरामा उहाँको चाहिँ त्यो दृष्टिकोण जो छ त्यो ठिक छ। त्यसैले अब नयाँ प्रविधि, वैज्ञानिक प्रविधि भनेको त त्यो प्रविधि भनेको लोकल प्रविधि पनि हुन्छ, होइन?
हो हो।
त्यो लोकल प्रविधिलाई पनि प्रयोग गरेर चाहिँ नि सुविधा बढाउन सकिन्छ।
उहाँले भन्नुभयो खोला खोल्सीका हाम्रो जति खोलाहरू छ त्यहाँबाट हामी पानी ल्याउँछौँ, ऋण नथपौँ।
हो, त्यही पानी जस्तो बर्खामा बग्ने पानीलाई स्टोर गरेर, बर्खामा परेको पानीलाई स्टोर गरेर पनि त्यो सेवा दिन सकिन्छ। त्यसो हुनाले उहाँको जोड र कोड ठिक छ। अब एउटा चाहिँ योजना बनाएर उहाँ लाग्नुपर्छ र त्यसलाई राज्यले सहयोग गर्नुपर्छ। ऋण मात्रै दिन्छु भनेर राज्य लाग्नु हुँदैन। अब मैले देखेको जति चाहिँ राज्यले उहाँलाई दिएको छ, होइन, त्यो अनुदान जस्तो सहयोग जस्तो नगरपालिकालाई दिएको, त्यसैलाई प्रयोग गरेर चाहिँ विशाल ट्याङ्कीहरू कति सकिन्छ, एक ठाउँ दुई ठाउँ जहाँ बढी समस्या छ त्यस ठाउँमा चाहिँ बर्खे पानी स्टोर गर्ने ट्याङ्कीहरू बनाएर जनतालाई पानी सप्लाई गर्ने।
त्यो उपयुक्त भएन होला नि त, स्वास्थ्यको लागि स्वास्थ्ययुक्त भएन होला, हेल्दी भएन होला।
यसो छ, तपाईँको बर्सातको पानी राम्ररी जम्मा गर्दाखेरि त्यसको एउटा शिष्ट प्रविधि नै छ, हो। त्यो प्रविधि चाहिँ नि बाट सिधै आकाशबाट झरेको पानी भुइँमा नपरिकन जम्मा गर्ने एउटा प्रविधि छ। त्यो लोकल प्रविधि भन्दा पनि हुन्छ, अथवा चाहिँ नि तपाईँ हामीले चाहिँ त्यो बल्यासीको पानी, बल्यासी त के अब अहिले टिनका छन्, होइन, त्यसमा पनि बल्यासी पनि थाप्नु परेन। त्यो त सिधै आकाशबाट आएको पानीलाई एउटा सोली जस्तो बनाएर त्यसबाट चाहिँ नि विशाल सोली बनाएर पानी जम्मा गर्न सकिन्छ ट्याङ्कीमा।
त्यो प्रविधि प्रयोग गर्नु पर्यो।
त्यो अनि त्यो ट्याङ्कीमा हाल्ने बित्तिकै अप्रशोधित हुन्छ अथवा अशुद्ध हुन्छ भन्ने कुरा त होइन। त्यसो भए त यो अहिले यो बगुवा पानी अथवा खोला नदीबाट अहिले हालेका पानी वितरण गर्ने जो पद्धति छ त्यो पनि ट्याङ्की मार्फतै हो नि त, होइन? त्यसो हुनाले ट्याङ्कीमा हाल्ने बित्तिकै त्यो अशुद्ध हुन्छ, त्यो चाहिँ के त भन्दाखेरि प्रदूषित हुन्छ भन्ने कुरामा म चाहिँ मान्ने पक्षमा छैन। त्यसलाई स्टोर गरेर जम्मा छ, भुइँमा परेर नदिँदै माथिबाटै जम्मा गर्नुपर्छ, आकाशको माथिबाटै। त्यसमा पनि पहिलो वर्षाको होइन, पहिलो वर्षाको चाहिँ अब त्यहाँ विभिन्न चाहिँ होइन धुलाका कणहरू के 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 आउँछन्, त्यसलाई पनि छान्ने प्रविधि बनाउन सकिन्छ।
र त्यसरी पनि लोकल प्रविधि प्रयोग गरेर पनि।
लोकल प्रविधि।